साईन्टिफिक टेलिभिजन राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रको सत्यता, ईमान्दारीता र निरन्तरताको सिद्धान्तमा टेक्स, अडियो र भिडियोहरूको सूचना आदान प्रदान गर्न लाईक, शेयर र सब्स्क्राइब गर्दै जोडिनुहोला।
मुख्य हेडलाइन समाचारहरू सुन्नुहोस्। दुई जिल्लाको तापक्रम माइनसमा। दलित समुदायका लागि सरकार प्रतिबद्ध छ, प्रधानमन्त्री। 1 करोड 25 लाख बढी ठगी आरोपमा 3 जना पक्राउ। 460 केजी गाँजा बरामद। 7 दिनभित्र लिखित जवाफ पेश गर्न आदेश। लेबनान र इजरायल बीच दशकौंपछि पहिलो पटक प्रत्यक्ष वार्ता। 12 माओवादी कार्यकर्ताको शव फेला। गाजाका 5 क्षेत्रमा निरन्तर आक्रमण, मानवीय उद्धार चुनौतीपूर्ण। अमेरिका रुस वार्तामा युक्रेनको नेटो सदस्यता प्रमुख समस्या रहेको क्रेमलिनको भनाई। रुसी ग्यासमाथि प्रतिबन्ध लगाउने सम्झौतामा युरोपेली संघको सहमति। अब बाँकी पुरा समाचारहरू सुन्नुहोस्।
एलोपेथिक, होमियोपेथिक, आयुर्वेदिक हस्पिटलहरूको औषधिबाट निको नभएको पाइल्स, फिसर, फिस्टुलाहरूको समस्या 10-15 दिनभित्र नै 100% निको पारौ।
नेपालमा जाडो बढ्दै गएसँगै आज दुई जिल्लाको न्यूनतम तापक्रम माइनसमा पुगेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार जुम्लामा न्यूनतम तापक्रम -5.2 डिग्री र दोलखा स्थित जिरीमा न्यूनतम तापक्रम -0.1 डिग्री पुगेको छ। यसका साथै काठमाडौँ उपत्यका, नेपालगञ्ज, पोखरा, भैरहवा, जनकपुर र ताप्लेजुङ लगायतका स्थानहरूमा पनि न्यूनतम तापक्रम घट्दै गएको छ। प्रधानमन्त्री सुशीला कार्कीले दलित समुदायका लागि संविधान र कानूनले दिएका अधिकारको प्रचलन सुनिश्चित गर्न सरकार प्रतिबद्ध रहेको बताएकी छन्। बुधबार सिंहदरबारमा राष्ट्रिय दलित आयोगका अध्यक्ष देवराज विश्वकर्माको नेतृत्वको प्रतिनिधि मण्डलसँग भएको छलफलमा उनले उत्पीडित समुदायले पाउनुपर्ने हक र सुविधाका लागि सरकार उदार ढंगले प्रस्तुत हुने जानकारी दिइन्। छलफलमा कानून मन्त्री अनिल कुमार सिन्हा र अन्य सरकारी अधिकारीहरू पनि सहभागी थिए। वैदेशिक रोजगारीको नाममा आकर्षक तलब देखाएर ठगी हुने घटनाहरू बढ्दै गएको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका अनुसार दैनिक 4-5 वटा उजुरी ठगीको सम्बन्धमा कार्यालयमा आइरहेको छ। हालै करोडौं रुपैयाँ ठगी गरेको आरोपमा 3 जनालाई पक्राउ गरी कारबाहीका लागि सम्बन्धित प्रहरी कार्यालयमा पठाइएको छ। सुनसरीको इनोरुवा नगरपालिका 9 पोखरी चोक नजिक प्रहरीले 460 केजी गाँजासहित स्कर्पियो गाडी बरामद गरेको छ। जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रहरी प्रवक्ता चन्द्र खड्काका अनुसार विशेष सूचनाका आधारमा खटिएको टोलीले बा 3 स 5585 नम्बरको स्कर्पियोमा राखिएको 16 बोराबाट उक्त गाँजा बरामद गरेको हो। प्रतिनिधि सभा विघटन विरुद्ध नेकपा एमाले दायर गरेको रिटमा सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको छ। एमाले नेताहरू महेश बर्तौला र सुनिता बरालले पेश गरेको रिटमाथि प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतको अध्यक्षतामा संवैधानिक इजलासले 7 दिनभित्र लिखित जवाफ पेश गर्न आदेश दिएको हो। यसअघि प्रतिनिधि सभा पुनर्स्थापनाको माग लिएर 16 भन्दा बढी रिट दर्ता भई प्रारम्भिक सुनवाई समेत भइसकेको छ। भारतको पश्चिम बस्तर डिभिजनको घना जंगल बीजापुर दन्तेवाडा अन्तर्जिल्ला सिमानामा भारतीय सेनाले माओवादी विरुद्ध हालै सबैभन्दा ठूलो कारवाही गरेको छ। संयुक्त कारवाहीका क्रममा 12 माओवादी कार्यकर्ताको शव फेला परेको छ। मुठभेडमा बीजापुरका 3 डीआरजी कर्मचारी हेड कन्स्टेबल मोनु वड्डी, कन्स्टेबल दुकारू गोन्डे र कन्स्टेबल रमेश सोरी बलिदान भएका छन् भने अन्य 2 घाइते भएका छन्। गाजाका 5 प्रशासनिक क्षेत्रमा आक्रमण जारी रहेका बीच संयुक्त राष्ट्रसंघका मानवीय निकायहरूले गाजा सहरमा घाइतेहरूको उद्धारका लागि तुरन्तै प्रतिक्रिया जनाएका छन्। तुफाहा क्षेत्रमा प्राप्त आपतकालीन खबरपछि उद्धार टोलीहरूले घाइतेलाई सुरक्षित स्थानमा पुर्याएका थिए। विश्व स्वास्थ्य संगठनले 18 बिरामी र तिनका 54 साथीसहित गाजाबाट बाहिर उपचारका लागि निकासी गरेको जानकारी दिएको छ।
अमेरिकी प्रतिनिधिहरूसँगको वार्तामा कुनै ठोस प्रगति नदेखिएपछि क्रेमलिनले बुधबार मस्कोमा भएको अमेरिका रुस वार्तामा युक्रेनको नेटो सदस्यता प्रमुख समस्या बनेको बताएको छ। 4 वर्ष लामो युद्ध अन्त्य गर्ने प्रयासमा युक्रेनको नेटो सदस्यता विवादको केन्द्रबिन्दु बनेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युद्ध समाधानका लागि वाचा गरेका थिए, तर बैठकमा स्पष्ट सहमति हुन सकेको छैन। युरोपेली संघका सांसदहरू र सदस्य राष्ट्रहरूले सन् 2027 को अन्त्यसम्म रुसी ग्यासको सबै आयातमा प्रतिबन्ध लगाउने सम्झौतामा बुधबार हस्ताक्षर गरेका छन्। सम्झौतापछि युरोपेली संघकी प्रमुख उर्सुला भोन डेर लियनले यो कदमलाई रुसबाट युरोपको पूर्ण ऊर्जा स्वतन्त्रताको युगको सुरुवात भनेर उल्लेख गरिन्। सम्झौता अनुसार दीर्घकालीन पाइपलाइन सम्झौताहरूलाई सन् 2027 जनवरी 1 देखि निषेध गरिने व्यवस्था गरिएको छ।
एलोपेथिक, होमियोपेथिक, आयुर्वेदिक हस्पिटलहरूको औषधिबाट निको नभएको दाद, लुतो छालाको सम्पूर्ण ब्याक्टेरियल इन्फेक्सनहरूको उन्मूलन 10-15 दिनभित्र नै 100% निको पारौं।